पत्नी हुँदाहुँदै अर्को पनि बिहे गर्न पाइने कारणसहित कानुनको मस्यौदा तयार गरिएको छ। कानुन मन्त्रालयले यस्तो मस्यौदा तयार पारेर दोस्री महिलाको सामाजिक जीवनको सुरक्षणको कारणलाई ओर्ल्याएको छ। मौलिक अपराध संहिता लागू भएको दिन 1 भदौ 2075 देखि पूर्णतः निषेध रहेको बहुविवाहलाई निश्चित परिस्थितिमा छुट दिने गरी सरकारले कानुन ल्याउन लागेको हो। वैवाहिक पुरुषले अर्की महिलासँग सम्बन्ध विस्तार गर्दा गर्भ रहे वा बच्चा जन्मिए दोस्रो विवाह कायम हुने गरी संहिताको धारा 175 संशोधन गर्न लागि हो। दोस्रो विवाह हुन नसक्ने कानुनी अवस्थाले महिला पीडित हुन पुगेकाले कानुनी संशोधन गर्न तयार अघि बढाएको मन्त्रालयले जनाएको विवरण सतहमा आएका छन्। कानुनी मन्त्रालयका सचिव पराशर ढुङ्गानालाई उद्धृत गर्दै विवाह गर्न हक स्वतन्त्र रहेको र कसैको मन पहिलो पत्नीसँग मिलेको रहेनछ भने उसले अर्को महिलासँग सम्बन्ध राख्छ र बच्चा पनि जन्मिन्छ भने त्यो सम्बन्धलाई विवाहमा परिणत नगर्दा दोस्रो महिलाको जीवन बर्बाद भएको र सडकमा पुगेका कारण कानुन संशोधन गर्न लागि हो। ढुङ्गानाले भनेका छन्, त्यसलाई रोक्न हामीले शर्तसहितको दोस्रो विवाहलाई कानुनी मान्यता दिने व्यवस्था गर्न लागेका हौँ। मस्यौदा कानुनमा विवाह भइसकेको अवस्थामा अर्की महिलाबाट बच्चा जन्मिए दुवै पुरुष र महिला बच्चाका लागि बुबा आमा हुन्। बच्चाले पाउने सबै अधिकार पनि बुबा आमाबाट पाउने, तर उनीहरूको सम्बन्ध पति पत्नीको हुन नसक्ने प्रावधान छ। बहुविवाह गर्नलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद र 10,000देखि 50,000सम्म जरिवाना हुने पनि कानुनी व्यवस्था छ। मुलुकी अपराध संहिताको दफा 175मा बहुविवाह गर्न नहुने भनिएको छ। यस अन्तर्गतको उपदफा 1मा विवाहित पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा दोस्रो विवाह गर्न नहुने उल्लेख छ। यसलाई संशोधन गरेर विधेयकको मस्यौदामा विवाहित पुरुषले भन्नुको सट्टा कुनै पनि विवाहित व्यक्तिले भन्न राखिएको छ। उपदफा 2मा कुनै पुरुष विवाहित हो भने जानी जानी त्यस्तो पुरुषसँग महिलाले विवाह गर्नु हुँदैन लेखिएको छ, जसलाई विधेयकको मस्यौदाले खारेज गरिदिएको छ। उपदफा 3मा पति पत्नीको अंशबण्डा भए दोस्रो विवाह गर्न सक्ने प्रावधान छ। संशोधन विधेयकको मस्यौदामा यसलाई यथावत राखिएको छ। बहुविवाह गर्नेलाई हुने कैद सजाय र जरिवाना सम्बन्धी व्यवस्था रहेको उपदफा 4लाई पनि यथावत राखिएको छ। हालको ऐन दफा 5मा बहुविवाह स्वतः बदर हुने उल्लेख छ। संशोधित मस्यौदामा भने झुक्क्याएर गरिएको विवाह स्वतः रद्द हुने र त्यसमा सजाय पनि हुने, तर महिला गर्भवती भए वा बच्चा जन्मे विवाह बदर नहुने उल्लेख छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratopul Navajivan अस्पताल अगाडि।